नेपाली जनताले अब एमालेलाई मत दिन्छ? त्यो सूर्य चुनाव चिन्हमा मत दिन्छ? मलाई बताउनुहोस् ल।
आजको दिनमा एउटा पनि नयाँ काम, बहुदलीय व्यवस्था पछिका नयाँ कामको धरहरा कसले उठायो? एमाले भन्न सकिन्छ। 753वटा स्थानीय तहमा अस्पताल, डाक्टरसहितको अस्पताल कसले बनायो? एमाले भन्न सकिन्छ। सामाजिक सुरक्षाका कार्यक्रम कसले ल्यायो? एमाले भन्न सकिन्छ।
यो एमाले नभएको भए अरू सरकार भएको भए बनाउँथेन?
कतिवटा लिस्ट अहिले कसरी भन्न सकिन्छ?
धरहरा बन्थ्यो बन्थेन?
आज खै कसो
धरहरा बन्थ्यो बन्थेन? एमाले नभएको भए, ओलीजीको ठाउँमा देउबाजी या प्रचण्डजी भएको भए आज धरहरा बन्थ्यो बन्थेन?
खै म नो यति छिटो हेर्नु, 7 लाखभन्दा बढी घरहरू एकै अवधिमा 2-2.5 वर्षको अवधिमा उठ्यो भूकम्पबाट जाने।
त्यो त मजदुरहरू, इन्जिनियरहरू, आर्किटेक्टरहरूले बनाउने हो सर।
नो सरकारको एउटा न त्यसरी त चाइना आज बनेको पनि त्यहाँका चाइनाका मजदुरले गरेको भने भयो नि त।
तपाईँहरूले प्रधानमन्त्री गएर इँटा हालेको हो र भने त्यहाँ
तर सरकारले त्यो ढङ्गबाट चाहिँ गर्यो।
तपाईँहरू यस्तो भनिरहनु भएको छ कि आज यदि ओलीजी नभएको भए यो देशको यो धरहरा जो भत्केको धरहरा थियो भूकम्पले त्यो बन्दैन थियो
नो त्यति छिटो ढङ्गबाट कसैको मुद्दै थिएन क्या। आज नयाँ चिज, नयाँ समृद्धिका जति पनि रूपरेखा कोरिएका यस
भने नेपालमा सुरुङ मार्ग बनाउने कुरा पनि यदि ओली नभएको भए देशमा सुरुङ मार्ग बन्थेन।
कसैले सुरुङ मार्ग भन्ने कुरा दिमागका परिकल्पना पनि थिएन। पानी जहाज ल्याउने भन्ने कुरा कसैको दिमागमा परिकल्पनै थिएन। रेल अब एउटा थियो, त्यो रेल स्टप भएर बसेको थियो। यो कुनै चिजको अगाडि बढाउने कुराको श्रेय हो। यतिसम्म कि नाकाबन्दी हुँदा नाकाबन्दी हो भनेर कुनै दलले भन्न सक्थेन। नाकाबन्दी हो नखोलेसम्म भारत आउँदैन भनेर चाइनासँग पारवान सम्झौता गर्ने।
ए भने ओली नभएको भए, केपी ओली नभएको भए, प्रधानमन्त्री नभएको भए यो देश त विकासै नहुने रहेछ नि त।
नो विकास त होइन, सामान्य गतिमा जान्थ्यो।
तपाईँहरूको भाष्य सुन्दा त्यही भन्नुहुन्छ तपाईँहरू त।